युरिक एसिड भयो, लास्टै घुँडा अथवा जोर्नीहरू दुख्यो है, खास किन दुख्छ र यसलाई निको कसरी पार्ने, आउनुहोस् भिडियो अन्तिमसम्म ध्यान दिएर सुनौँ। आफ्नो आफन्तहरूको लागि पनि यो कुरा जानकारीको लागि हुनसक्छ है। खासमा त हजुरलाई अचम्म लाग्न सक्छ, जुन युरिक एसिड हुन्छ नि, भन्दा त सुनिन्छ युरिक एसिड भनेको एक किसिमको लिक्विड जस्तो चिज हो, तर युरिक एसिडले गर्दा चाहिँ हाम्रो शरीरमा, शरीरको त्यो पनि जोर्नीमा है, तिखा घोच्ने घोच्ने सियो जस्ता, सियो जो भन्दा मसिना, अझै त्यस्ता मसिना तिखा तिखा क्रिस्टलहरू त्यहाँ जम्मा हुने गर्छन् र ती सियो जस्ता क्रिस्टलहरूले चाहिँ हाम्रो मासुहरूलाई घोचेर हामीलाई दुख्ने हो। यसको मतलब त्यत्तिकै दुखेको होइन रहेछ, हजुरले त्यसरी बुझ्नु पर्यो होइन। हामीलाई त्यत्तिकै चाहिँ त्यसले त्यहाँ दुखाइ भएको होइन, त्यहाँ कुनै चिजले हामीलाई घोचिराखेको छ। हामीले देख्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ, तर घोचेको त्यो एउटा फिजिकल पेन नै जस्तै हो है। अब त्यो युरिक एसिड हुने, युरिक एसिड बढाउने चिजहरू हामीले जति खाँदै जान्छौँ त्यो जम्मा हुँदै जान्छ, अझै धेरै सियाहरू बन्दै जान्छन्, अझै दुखाइ बढ्दै जान्छ। अब यसलाई प्राकृतिक रूपमा अथवा नेचुरल्ली चाहिँ कसरी ठिक पार्ने त है। अब यो चाहिँ के हुन्छ भन्दा हामीले सियोहरू काँडोहरू झिके जसरी त्यो झिक्न त मिल्दैन होइन, यो त हाम्रो शरीरमा हुने कुरा भयो, प्रत्येक जोर्नीमा हुने कुरा भयो होइन। अब यसलाई के गर्नुपर्ने हुन्छ, हामीले हाम्रो रगतमा घुलाउनु पर्ने हुन्छ है। भिडियो ध्यान दिएर अन्तिमसम्म सुन्नु होला है, आदि सुनेर मात्रै त्यसको ट्राई नगर्नु होला। पहिला हामीले यसलाई रगतमा चाहिँ घुलाउनु पर्ने हुन्छ। घुलाउनको लागि के गर्नु पर्यो, एकदम खाली पेटमा मनतातो पानीमा कागती, फ्रेस कागती एउटा निचोर्नुहोस् अथवा कागती सिँगै चबाउनुहोस्। कसरी चबाउन सक्नुहुन्छ, कागती सिँगै चबाउनुहोस् र मनतातो पानी पिउनुहोस् र यो डेली गर्नुहोस्। एकचोटि, दुईचोटि, तिनचोटि, जतिचोटि गरे पनि हुन्छ, तर त्यो बेला पेट खाली हुनपर्छ। टन्न खानेकुरा खाएर कागती खाएर फेरि हुँदैन है। खाली पेटमा चाहिँ कागतीसँग मनतातो पानी हजुरले पिउने गर्नुभयो भने कागतीमा हुने एसिडले युरिक एसिडको क्रिस्टलहरूलाई के गर्छ, त्यसलाई लिक्विड बनाउँछ अथवा यसको मतलब घुलाउँछ। घुलाइसकेपछि अब त्यो के हुन्छ, हाम्रो रगतमा मिसिन्छ। अब याद गर्नुहोस् है, हजुरले ध्यान दिनुपर्ने कुरा। अब रगतमा त त्यो घुल्यो, अब त्यो त नचाहिने चिज हो। अब के हुनु पर्यो भन्दा हामीले त्यो बेलामा टन्न पानी पिउनु पर्यो। अब जस्तै हजुरले सम्झिनुहोस् कि मैले बिहान उठेर 7 बजे अथवा 6 बजे कागती पानी खाएँ भने 6